व्यक्त गर्दछु उद्घोषकजी हो। आजको यस गरिमामय सभाका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका नगरपिता, मेरो लागि एकदमै प्रिय र आदरणीय नाम सुनिल प्रजापतिज्यू, यस विद्यालयका प्राचार्य सुरेन्द्र राज गोसाई सर, मञ्चमा आसीन सीता म्याम, हाम्रो युगका जल्दा बल्दा सङ्गीतकार सुमन गैँडाज्यू, साथै यस गीतमा स्वर दिनुहुने गायकद्वय, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू अनि प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत प्राविधिक मित्रहरू, आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित भई यहाँहरू समक्ष दुई शब्द बोल्ने जुन मौका प्राप्त गरेको छु, त्यसको लागि बाल विकास विद्यालयप्रति म हार्दिक आभार व्यक्त गर्दछु। साथै यस विद्यालयमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्दछु। किनभने नेपालमा 30,000 भन्दा बढी स्कुलहरू छन्। म 30,000 स्कुलमा त पुगेको छैन, मैले धेरै स्कुलहरू घुम्ने देख्ने मौका पाएको छु। धेरैजसो स्कुलहरूको उद्देश्य अभिभावकहरूलाई झुक्क्याउने, विद्यार्थीहरूसँग मिठा मिठा कुराहरू गर्ने अनि नाफा कमाउने, त्योभन्दा बढ उहाँहरूको त्यति धेरै उद्देश्य हुँदैन। मैले के देखिराखेको छु बाल विकासमा भने, बाल विकासले पठन पाठनको साथसाथै विद्यार्थीहरूको चौतर्फी प्रतिभा विकासको लागि सङ्गीत, साहित्य, कला, आफ्नो देशको संस्कृति, भूगोल, इतिहास अनि माटो चिनाउने काम गरिरहेको छ। यस्तो सत्कर्म गर्ने म विद्यालयलाई पुनः एकचोटि बधाई भन्छु, यहाँहरूलाई पनि म पुनः एकचोटि बधाई भन्छु। यो गीत सङ्गीत मान्छेको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। सङ्गीतले पानी पार्छ भनेर शास्त्रीय सङ्गीतका ज्ञाताहरूले भन्ने गर्थे। अघि सङ्गीत बज्दै गर्दा बाहिर 3-4 दिन भएको थियो पानी नपरेको, बाहिर पानी पर्दै थियो, पानीले पनि हामीलाई स्वागत गरिरहेको थियो। सायद आजको सङ्गीतले यो पानी पारेको पनि हुनसक्छ। यो गीतको बारेमा जब मैले पहिलोचोटि सुने यो गीत, हिजो बेलुका मैले 2-3 चोटि सुने, मलाई सुन्दाखेरि यस्तो आनन्द आयो। यो गीत संसारमा सहरहरूको सन्दर्भमा धेरै गीतहरू बन्दा रहेछन्, बनेका रहेछन्। बेजिङको बारेमा गीत बनेको छ, पेरिसको बारेमा गीत बनेको छ, टोकियोको बारेमा गीत बनेको छ, न्युयोर्कको बारेमा गीत बनेको छ। ती गीतहरूको आफ्नै ठाउँमा महत्त्व होला, तर यो गीत सुन्दाखेरि मलाई यो गीतको त्रिवेणी शब्द अनि यसमा सङ्गीतको लय अनि यसमा जुन स्वरको एउटा त्रिवेणी मिलेको छ त्यो चाहिँ एकदमै उच्च कोटिको छ। त्यसैले म रचनाकारलाई, सङ्गीतकारलाई अनि गाउनुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्छु। मलाई थोरै ईर्ष्या पनि लाग्यो, मैले यस्तो गीत किन बनाउन सकिनँ भनेर। मैले भक्तपुरको बारेमा केही शब्दहरू कोरेको पनि थिएँ, छन चाहिँ कोरेको छु, त्यसो सङ्गीत हुन्छ होला कुनै दिन। मलाई चाहिँ हिजो बेलुका त्यो सुन्दै गर्दा कता कता कस्तो गुजबम भन्छ नि, त्यो पनि आयो अनि मलाई थोरै लोभ पनि लाग्यो। अनि यो गीतको संरचना, यो गीतको शैलीको बारेमा म थोरै बताउँछु। पहिला मलाई यो गीत नै म एकचोटि यहाँहरूले धेरैचोटि सुनिसक्नु भएको छ, हामीले नृत्य पनि हेऱ्यौँ। यो गीत म एकचोटि वाचन गर्छु। फुल सुन्दर हुन्छ। यो मलाई चाहिँ गीत नभएर एउटा सिम्बोलिक पोइट्री के साङ्केतिक कविता जस्तो, गहिरो कविता जस्तो पनि छ। यो गीत मात्रै नभएर यो गीतमा एउटा सङ्घर्षको कथा पनि छ, मान्छेका जीवनको व्यथा पनि छ। अनि यो शब्द मलाई पढ्ने बित्तिकै लोभ लागेर आयो। म पुनः एकचोटि यो शब्दलाई वाचन गर्ने अनुमति चाहन्छु। फुल सुन्दर हुन्छ, सङ्घर्षको फुलबारीमा फुलेको फुल झन सुन्दर हुन्छ, आदि बेहेरीमा हुर्केको फुल झन मगमगाउँछ, यो सुन्दर मगमगाउँदो फुल आजको भक्तपुर, यो सुन्दर मगमगाउँदो फुल हाम्रो भक्तपुर। फुल सुन्दर हुन्छ, कमलको फुल हिलोमै फुल्छ, कमलको पोखरी नै पवित्र हुन्छ, त्यो हिलोको फुल आजको भक्तपुर, त्यो सुन्दर फुल हाम्रो भक्तपुर। फुल सुन्दर हुन्छ, प्रतिरोधको फुल रातो रातो हुन्छ, समानताको फुल गाढा रङको हुन्छ, त्यो रातो रातो फुल, त्यो गाढा रङको फुल आजको भक्तपुर, यो हाम्रो भक्तपुर। फुल सुन्दर हुन्छ, एकताको फुल झन्झन सुन्दर हुन्छ, नैतिकताको फुल झन् सुवासिलो हुन्छ। त्यो सुन्दर फुल, सुवासिलो फुल आजको भक्तपुर, यो हाम्रो भक्तपुर। त्यो सुन्दर सुवासिलो फुल हाम्रो भक्तपुर फुल सुन्दर हुन्छ। फुलको प्रेम सबैभन्दा मालीलाई हुन्छ, फुलको ईर्ष्या सबैभन्दा असिनालाई हुन्छ। आऊ हामी सबै मिली माली बनौँ, फुलसँग प्रेम गरौँ, असिनालाई छेकौँ, असिनालाई रोकौँ। आऊ हामी सबै माली बनौँ, आऊ हामी सबै माली बनौँ। यस्तो सुन्दर रचनाको लागि म सरलाई पुनः एकचोटि हार्दिक बधाई ज्ञापन गर्छु। अनि हामी यो गीतहरू लेख्ने बेलामा हामी बेला बेलामा चर्चा गर्ने गर्छौँ कि यो नेपाली परम्परागत गीतहरू चाहिँ यहाँहरूलाई पनि गीत धेरै सुन्नुभएको छ, तर त्यसको संरचनाको पार्ट त्यति ख्याल नहुन सक्छ। हाम्रो नेपाली गीत चाहिँ सुरुमा स्थायी लेखिन्छ। स्थायीमा दुईटा हरफहरू लेख्ने अनि अन्त्यानुप्रास मिलाउने, हामी राइमिङ वर्ड्स भन्छौँ नि, त्यो अन्त्यानुप्रासहरू मिलाउने अनि अक्षरहरू गणना गर्ने, उति अक्षरहरू लेख्ने, त्यो परम्परागत ट्रेडिसनल वे हो। अनि एउटा स्थायी हुन्छ अनि अन्तरा चाहिँ दुईटादेखि तिनटासम्म अन्तराहरू राख्ने चलन छ। अनि अन्तरामा पनि शब्दहरू गणना गर्ने अनि अन्त्यानुप्रास मिलाउने अनि भाव त त्यसमा भइहाल्छ, त्यसरी लेख्ने चलन छ। अनि यो गीतले चाहिँ एउटा नयाँ एउटा के स्थापित गरेको छ भने त्यो गीतको स्थायी र संरचनाको जुन परम्परागत मान्यता छ त्यसलाई चाहिँ भत्काएर एउटा नयाँ निर्माण गर्ने काम गरेको छ। अनि प्रायःजसो हामी गीतमा, नेपाली गीतमा हामी लगभग 50 देखि 70 शब्दसम्म प्रयोग भएको पाउँछौँ। यो गीतमा 137 शब्द प्रयोग भएको छ। अनि सामान्यतया हाम्रो गीतमा चाहिँ आठ हरफ के 8 देखि 10 हरफसम्मका गीतहरू, नेपाली गीतहरू रचना हुन्छ। अनि यसमा चाहिँ हरफ पनि 12-14 हरफहरू हामी रचना भएको पाउँछौँ र केही चाहिँ दोहोरिएको पनि पाउँछौँ। त्यो रचना त्यो गायकीको क्रममा, गाउने क्रममा एउटै चिजलाई हामी रिपिट भएको पनि पाउँछौँ। सङ्गीतको भाषामा त्यसलाई क्रस लाइन भन्छ क्यारे सायद, होइन, क्रसिङ पनि गरेको पाउँछौँ। अनि यसरी एउटा यो रचना त बेजोड भइ नै हाल्यो। अनि यो सङ्गीतमा जुन एउटा संयोजन छ हाम्रो, त्यसमा चाहिँ ठ्याक्कै यो धुन सुन्दाखेरि अलिअलि वेस्टर्नाइज गरेको जस्तो, अनि यसको संरचना चाहिँ पुरै त्यो इस्टर्न प्याटर्नमा हाम्रो तबलाको कस्तो मिठो आएको छ भने त्यो तिन चारवटा क्रम हुँदो रहेछ कि गीतको नि। पहिला शब्द रचना गरिसकेपछि लय भर्ने मान्छेले त्यसमा लय भर्छ, अनि लय मात्रै भरेर हुँदो रहेछ, त्यसमा एरेन्जको एउटा पार्ट हुँदो रहेछ। अनि यसमा एरेन्ज, त्यो जुन म्युजिकको एरेन्ज पनि बेजोड तरिकाले भएको छ। अनि साथसाथै त्यो मिक्सिङ मास्टरिङ धेरै पार्टहरू हुन्छ त्यहाँ। यो सायद भक्तपुरमै बनेको छ, भक्तपुरमै यो लेभलको चिजहरू उत्पादन हुन थाल्यो भनेपछि यो भक्तपुर साँच्चै फुल बन्दैछ कि। भक्तपुर, हाम्रो भक्तपुर यो गीतले पनि फुल बन्यो। हामी पक्कै यो साँच्चै भक्तपुर अझ फुल्दैछ, अझै फल्दैछ, अझै मुस्कुराउँदैछ भनेर मलाई अर्को पनि गर्व लाग्यो। भक्तपुरमा यस्तो यस्तो सङ्गीतकारहरू जन्मिनु भएको छ। अहिले कुमा सागरले त देशै हल्लाइराख्नु भएको छ। हाम्रो कुमा सागरकै टिम हुनुहुन्छ सायद उहाँहरू, होइन। यो मानेमा पनि मलाई एकदमै गर्व लागेको छ अहिले। अनि यहाँहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि, यहाँहरूमा पनि यो प्रकृतिले मान्छेलाई कहिले पनि अन्याय गर्दैन। संसारमा जन्मेको प्रत्येक मान्छे क्षमतावान छ। हामीसँग पनि केही न केही क्षमता छ, हजुरहरूसँग पनि केही न केही क्षमता छ। म सबैलाई आफ्नो प्रतिभा पहिचान गरेर यस्तो सुन्दर स्कुलमा हुनुहुन्छ यहाँहरू, सबैको प्रतिभाले यहाँ फस्टाउने मौका पाएको छ जस्तो लाग्छ मलाई। खेलकुदमा पनि म सहभागी भएको देख्छु बेला बेलामा, अनि आफ्नो संस्कृति बचाउने कहिले यो मरी बनाएको भिडियोहरू देख्छु, कहिले सिपमूलक कामहरू गरेको भिडियोहरू देख्छु। मलाई एकदमै गर्व लाग्छ, किनभने लर्निङ भन्ने कुरा चाहिँ पाठ्यपुस्तकभित्र मात्रै हुँदैन। आजको यो बसाइमा पनि यहाँहरूलाई पक्कै पनि सिकाइ भएको छ, पक्कै पनि लर्निङ भएको छ। अनि मलाई अर्को खुसी पनि के लाग्यो भने, मैले भर्खर आउँदै गर्दा त्यहाँ अघि कुरा गरेँ, यो बाल विकास स्कुलकै फर्स्ट ब्याचमा उहाँले पढ्नु भएको रहेछ, हाम्रो सुनिता म्याम, अहिले उहाँ डक्टर भइसक्नु भएको रहेछ। उहाँलाई पनि म हार्दिक बधाई ज्ञापन गर्छु। यो स्कुलको लागि एकदम एकदम गर्वको कुरा हो, आफ्नो प्रतिभाहरू ठाउँ ठाउँमा पुग्ने, होइन। मलाई एकदम खुसी लाग्यो। यो विद्यालयको लागि त झनै गर्वको कुरा हो। अनि अर्को मलाई सुरुमा जुन फेरि स्वागत गान सुने, हाम्रो सायद पुरुषोत्तम सरले सङ्गीत गर्नुभएको जस्तो लाग्यो मलाई। त्यो सुन्दाखेरि मेरो ठ्याक्कै त्यहाँ रौँ यस्तो यस्तो ठाडो ठाडो भइरहेको थियो कि, त्यो गुजबम भन्छ नि, त्यो 5 कक्षाको बहिनी भाइ बहिनीहरूले यति राम्ररी गाउनुभयो, त्यसमा एउटा कोरस यति धेरै राम्रो थियो, अनि त्यो सङ्गीतको संयोजन यति धेरै राम्रो थियो। यस्ता कामहरू बाल विकासमा भइराखेको छ, त्यही भएर बाल विकासको साँच्चै विकास भइराखेको छ। यो बाल विकासको अझ धेरै उन्नति होस्, अझ धेरै विकास होस् भन्ने म शुभकामना पनि व्यक्त गर्छु। साथै राम्रो सङ्गीत भर्नुभएकोमा हाम्रो सुमन गैँडाज्यूलाई पनि म आभार व्यक्त गर्छु। साथसाथै हाम्रो रियाज बासुकला, उहाँको स्वर पनि बेजोडको रहेछ। अनि दीपिका कुशी, उहाँ पनि राम्रो गाउनु हुँदो रहेछ। मलाई झनै खुसी लाग्यो। हाम्रो भक्तपुरमा यसै गरी प्रतिभाहरू जन्मिँदै जाउन्, राष्ट्रिय स्तरमा पहिचान बनाउँदै जाउन्, अझ अन्तर्राष्ट्रिय स्तरसम्म नाम फैलिँदै जाओस् अनि बाल विकासको नाम अझ चम्किँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै पुनः एकचोटि आजको यस्तो राम्रो समारोहमा यो साङ्गीतिक माहौलमा दुई शब्द बोल्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा लिने अनुमति चाहन्छु। नेपालको जय, नेपालीको जय, नेपालको जय, नेपालीको जय। आमा तिमीलाई ढोग सय सय, आमा तिमीलाई ढोग सय सय। धन्यवाद, नमस्कार।